सामाजिक सञ्जालमा पुराना राजनैतिक पार्टीहरूलाई अश्लील गाली गरेपछि काठमाडौँ महानगरका मेयर बालेन शाह आलोचित। गाँजाको तालमा स्टाटस नलेख्न शिक्षा मन्त्री महाबिर पुनको आग्रह। दर्शक महानुभावहरू, काठमाडौँ महानगरका मेयर बालेन शाह यतिबेला पुनः चर्चामा रहेका छन्। गैराती सामाजिक सञ्जाल फेसबुकमा लेखेको एक स्टाटसका कारण उनको अहिले विरोध भइरहेको छ। अश्लील शब्दसहितको स्टाटस लेखेका उनले पोस्ट गरेको केही समयमै उक्त स्टाटस हटाएका थिए। स्टाटसमा भारत, चीन र अमेरिकालाई अश्लील शब्दमा गाली गरेका छन्। साथै नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, रासोपा र राप्रपाको नामै उल्लेख गरी उनले अश्लील गाली गरेका थिए। पछिल्लो समय नयाँ राजनैतिक पार्टी खोल्ने कि रासोपाबाट राजनीति गर्ने भन्ने दोधारमा रहेको चर्चाका बीच उनले रासोपाको पनि नामै उल्लेख गरी अश्लील गाली गरेपछि उनी रासोपासँग पनि टाढिएको चर्चा भइरहेको छ। उक्त स्टाटसका कारण मेयर शाह यतिबेला आलोचित बनिरहेका छन्। सामाजिक मर्यादाको पनि सामान्य ख्याल नगरेको भन्दै सामाजिक सञ्जालमा उनी विरुद्ध प्रतिक्रियाहरू आइरहेका छन्। यता शिक्षा मन्त्री महाबिर पुनले भने सर्को तानेको बेला स्टाटस नलेख्न काठमाडौँ महानगरका मेयर बालेन शाहलाई अनुरोध गरेका छन्। बालेन शाहले मध्यरातमा फेसबुक स्टाटस लेखेर डिलिट गरेपछि सञ्जालमा चर्चा भइरहँदा शिक्षा मन्त्रीले यस्तो अनुरोध गरेका हुन्। उनले सर्को ताने पनि सर्को तानेको बेला केही नबोल्न र केही नलेख्न अनुरोध गरेका छन्। बालेनलाई सुझाव दिँदै शिक्षा मन्त्री पुनले फेसबुकमा लेखेका छन्, केही आशा लाग्दा अभियन्ताहरू र अगुवाहरूले बेला बेला सर्को तानेर बोलेको र लेखेको जस्तो लाग्छ, तर सर्को तानेको बेला केही पनि नबोल्न र नलेख्न अनुरोध छ, उनले भनेका छन्। उसो त बालेन शाहले लेख्ने हरेक स्टाटसले उनी आलोचित बन्ने गरेका छन्, तर उनले लेखेका स्टाटसमा आलोचना भन्दा समर्थन बढी हुने गरेकाले उनी बेला बेला सामाजिक सञ्जालमा तरङ्ग ल्याउने गरी स्टाटसहरू लेखिरहन्छन्।